नमस्कार, के तपाई पनि वैदेशिक रोजगारको खोजीमा हुनुहुन्छ या वैदेशिक रोजगारमा जान चाहनुहुन्छ? यदि जान चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला। वैदेशिक रोजगार ऐन अनुसार तपाईले बुझ्नुपर्ने कुरा के के छ भन्दाखेरि 18 वर्ष उमेर पुरा नभएको नाबालिगलाई वैदेशिक रोजगारमा जान मिल्दैन। दोस्रो कुरा, इजाजत पत्र प्राप्त गरेको हुनु पर्यो, अर्थात् अनुमति पत्र या त सिम्पली हामी त्यसलाई भिसा भनिन्छौँ। तर झुटा कागजात वा विवरण पेश गरेर इजाजत पत्र प्राप्त गरेमा वा वैदेशिक रोजगारमा गएमा त्यो इजाजत पत्र रद्द गर्न सक्नेछ। रद्द गर्नुभन्दा अघि इजाजत पत्रवालालाई आफ्नो सफाईमा बोल्नको लागि मनासिब मौका दिनुपर्नेछ। के तपाईहरुलाई थाहा छ, क्षतिपूर्ति भएमा उजुरी निवेदन दिन सक्नुपर्ने कानुनी व्यवस्था छ। वैदेशिक रोजगार ऐनको दफा 36 अनुसार रोजगारदाता संस्थाले तोकिएको सम्झौता अनुसार वा शर्त अनुसार काम उपलब्ध नगराएमा सोको प्रमाण सहित कामदारले वा निजको प्रतिनिधिले विभाग समक्ष गएर उजुरी निवेदन दिन सक्नुहुनेछ। यसरी उजुरी उप जाँचबुझ गर्दाखेरि उक्त बेहोरा मनासिब देखिएमा विभागले इजाजत पत्रवालालाई जान लागेको वैदेशिक रोजगारको सम्पूर्ण खर्चको क्षतिपूर्ति भराइदिनु पर्ने आदेश दिन सक्नेछ। यस्तै यस्तै भिडियोको लागि my legal career पेजलाई लाइक, सेयर, फलो गरिदिनु होला। धन्यवाद।